हेलो, आज म चाहिँ ठ्याङ्ग्रा गाड्दैछु अनि चिचिना, त्यसपछि यहाँ काँक्रा, चिचिना, गोलभेडा लगाउनको लागि, अनि त्यसपछि बोडी सब लाइनमा अनि लगाएर अनि ठ्याङ्ग्रामा फलेपछि राम्रो पनि देखिन्छ, टिप्न पनि सजिलो, खान पनि सजिलो। घरमा बसेपछि अलिअलि आफूलाई एक्सर्साइज पनि हुन्छ, त्यस भएर मैले चाहिँ ठ्याङ्ग्रा हाल्दैछु। अनि बारीहरू त सबै बाँझै छ, के गर्ने, गोरु पाल्न छोडिसकेपछि केले जोत्ने, अब ट्र्याक्टरले जोताउनु पर्छ। ट्र्याक्टरले जोताएपछि मल पनि हुँदैन, त्यसैले अब के गर्ने, अब खेतीबारी नै यस्तै छ। अब गाई गोरु पाल्न छोडिसकेपछि त मल कहाँबाट हुन्छ, त्यही भएर अब ट्र्याक्टरले जोताउनु पर्छ बारीलाई पनि। अनि म चाहिँ यहाँ चाहिँ हल्का ठ्याङ्ग्रा स्याङ्ग्रा लगाएर राम्रोसँग तरकारी फलाउने कोसिसमा छु। फलेपछि फेरि पनि म भिडियो बनाएर।